रविजीलाई राजनीतिमा अगाडि बढाउनुपर्छ, यी मुद्दा अगाडि लिएर जानको निमित्त उसलाई भन्नुपर्छ भन्ने कुरा भएको थियो। यद्यपि उहाँले आफ्नो दाजुको सल्लाह समेत नमानेको साक्षी म छु। दक्षिणको ठुलो एउटा भुमरीमा परेर, त्यो दक्षिणी शक्तिको ठुलो भुमरीमा परेर चाहिँ नेपाल राष्ट्र चाहिँ सदाको लागि ऊ अधीनस्थ हुने गरी हामीले एउटा सम्झौता त गर्नुपर्ने छैन भन्ने चाहिँ हामीले चिन्ता गर्नु। विराज भक्त महर्जनहरू, गणेश कार्कीजीहरू चाहिँ बालेनको कुराकानीहरू, बालेनसँग निकट भएका कुराकानीहरू सुनिन्छ होइन। मिलन पाण्डेहरू स्वाभाविक रूपमा त्यो देखिन्छ पनि। यता प्रष्ट रूपमा अर्को हेर्दाखेरि चाहिँ स्वर्णिम वाग्लेहरू है, यता तोसीमा कार्की, यी नेपाली काङ्ग्रेसको गगन थापाको चाहिँ प्यानलबाट फिट पारिएका पात्रहरूको रूपमा देखिन्छ। अब यो सरकारमा रहनु र नरहनुको अर्थ राजनीतिक अर्थ म देख्दिनँ। ढाडमा टेकेर टाउकोमा हान्ने उहाँको रणनीति कायमै रहेछ। यस अर्थमा एमालेको काममा एमालेलाई दोष देखाएर चाहिँ जसपा फुटाएको, यो फुटाउने आफूले दोष दिने एमालेलाई जो गर्नुभयो, आखिर चाहिँ उहाँ एकपल्ट फ्याट्ट बोलिहाल्नुभयो। यो कुरा चाहिँ प्रचण्डले फुटाएको हो। किन फुटाएको हो भन्दा यसले सङ्केत गरेको चाहिँ नेपालमा वाम सरकार बन्न दिँदैन, नेपालमा पहिला जस्तो इन्डिया र अमेरिका मात्रै निर्णायक छैनन् भन्ने अर्थमा बुझ्नु पर्यो। अहिले पनि पहिचानधरका पक्षधरहरू हेरौँ न, उहाँहरूको चाहिँ घर गाडी यस आराम मोज मस्ती पैसाको व्यापक रूपमा चाहिँ उनीहरूसँग त्यो ब्याकअप पनि छ, प्रयोग पनि गर्छन्, उनीहरूलाई चाहिँ केही पनि डर छैन। अब फिल्डमा खन्डिने कार्यकर्ताहरू त जहिले पनि पीडित, भोलि द्वन्द्व भयो भने त हुने त मर्ने त हामी स्थानीय हो के। आफ्नो नेतृत्व उठान गर्नको लागि जे जे गरे, दक्षिणबाट पनि सहयोगले अन्तबाट पछिल्लो चरणमा उपेन्द्र यादवलाई मधेसको एक नेताको रूपमा मैले देखिरहेको छु। यो अस्थिरता नेपालमा स्थिरता ल्याउन नदिने। अब यो शेरबहादुर देउवाको र पहिला जस्तो एमालेको मात्रै चाहिँ निर्णय हुँदैन। अर्थ यसको सिधा अर्थ हो नेपालमा योभन्दा पहिला इन्डो अमेरिकाको जो शक्ति थियो त्यो शक्तिले काम गरेन भन्ने मेजर हो।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्मान सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब चर्चाको शिखरमा पुगेको मान्छेलाई चौतर्फी घेराबन्दीमा पारियो भनेर रवि लामिछानेका समर्थकहरूको प्रतिक्रिया छ, आलोचना छ होइन? तपाईँलाई लाग्छ त्यस्तै हो?
स्वाभाविक हो यो। अब मैले बुझेको चाहिँ रविजीकै कारण हो, अरूको त होइन। राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दाका ताका उहाँले कति अभ्यास गर्नुहुन्थ्यो। अब मेरै कुराकानी गर्नुहुन्छ भने उहाँको दाजु हरिशरण लामिछाने र म लगायत हाम्रा अरू साथीहरू पनि रविजीलाई राजनीतिमा अगाडि बढाउनुपर्छ, यी मुद्दा अगाडि लिएर जानको निमित्त उसलाई भन्नुपर्छ भन्ने कुरा भएको थियो। यद्यपि उहाँले आफ्नो दाजुको सल्लाह समेत नमानेको साक्षी म छु। अब पछि रासोपा खोल्दाखेरि उहाँको राजनीतिक हुटुटी सम्भवतः अब नेपालमा त वैदेशिक शक्तिद्वारा जति यहाँ इन्फ्लुएन्स छ अथवा उनीहरूद्वारा चाहिँ यहाँ तम तयार अभियन्ता भनौँ, राजनीतिक दलका नेतादेखि कार्यकर्तासम्म जो बनाइन्छ उनीहरूले घेराबन्दीमा पारे होइन, रविलाई चाहिँ राजनीतिमा आउन नदिने गरी अथवा आएको खण्डमा फेरि पनि वैदेशिक शक्तिको चक्रव्यूहमा पर्ने गरी जो एउटा परिपाटी बनाइएको थियो त्यो बेलामा, त्यो संरचना भनौँ, त्यो संरचनामा पुग्नु त त्यसलाई चिन्न नसक्नु अथवा जानेर नजानेर त्यो गल्ती त रविजीकै हो नि। अहिले वैकल्पिक शक्तिको अपेक्षा गर्ने यी पुराना काङ्ग्रेस एमाले माओवादी पुराना नेताहरूबाट वाक्क दिक्क भएका जनता जो हो त्यो जनताले चाहिँ एउटा अपेक्षा गरेको हो रविजीमाथि होइन। अब त्यस्तै म त रवि मात्रै भन्दिनँ, अब रविजी जसरी चक्रव्यूहमा फसेर अहिले सिद्धिनु भयो, अब उहाँ सिद्ध्याए भनेर चिन्ता गरेर त हुँदैन, त्यो गल्ती त भइसक्यो। पार्टी निर्माणकै क्रममा चाहिँ रविजीले ध्यान दिनु पर्थ्यो भन्ने बुझाइ हो। त्यही चाहिँ इतिहास अब बालेनजीमा दोहोऱ्याउन दिनुहुन्न भन्ने त्यो चिन्ता पनि हामीसँग पनि अब एउटा रविजी सिद्धिनु भयो, के कारणले हो थाहा भएन, अब बालेनजीलाई पनि सिद्ध्याउँछन् कि वैकल्पिक रूपमा अर्को एउटा बालेनजी हुनुहुन्छ भन्ने छ, रवि सँगसँगै बालेनलाई पनि सिद्ध्याउँछन् भन्ने चिन्ता पनि उठेको छ। त्यसकारण यसको मूल जड रविजी चक्रव्यूहमा पर्नुको कारण रविजी आफै हो। हेर्नुहोस्,
जस्तो समर्थकहरू होइन, पत्रकारिता जगतमा पनि रवि लामिछानेलाई चौतर्फी घेराबन्दीमा पारिँदैछ भन्ने कुराहरूसम्म थियो। तपाईँले चाहिँ रवि लामिछाने सिद्धिए भनेर आफ्नो विचार राख्नु भएको छ होइन? त्यो यो दुईटा वर्डमा चाहिँ के फरक छ, के भिन्नता?
सिद्धिए भन्नुको अर्थ यो हो नि, रविजीलाई एकदम मौका थियो नि त, 21 सिटसम्म प्राप्त भएको थियो। त्यो 21 सिटको उपयोग भनेको वैकल्पिक पार्टीको लागि चाहिँ प्रतिपक्षमा बस्ने एउटा अवसर थियो। त्यो अवसर भनेको 21 सिटसहितको पहिलो नयाँ पार्टी, त्यो पनि रवि लामिछानेजीको ब्याकग्राउन्डको आधारमा भन्दा त त्यो निकै ठुलो परिणाम थियो।
त्यो परिणामलाई उहाँले थेक्न नसक्नु भनेकै सिद्धिएको हो, नम्बर एक होइन, पहिलो। अब अर्को अझै बाँकी छ त रविजीले के गर्नु होला भन्ने कुरामा त अब शक्ति राष्ट्रहरूसँग उहाँ झुक्न नगइकन उपाय छैन। जो हाम्रो यहाँका पहिलाका नेतृत्वहरू फसेको त्यहीँ हो, युज एन्ड थ्रो हुने नै हो, नेपालको राजनीतिक जकडिएको त त्यहाँ हो नि। त्यसकारण रविजी अब सदाको लागि सिद्धिने भयो, सिद्धिनै हुन्छ भन्ने ग्यारेन्टी त कसैले पनि गर्न हुँदैन है। मैले कुनै सन्दर्भमा त्यस्तो भने हो भने चाहिँ यसको अर्थ के हो भने मुद्दाको आधारमा रविजीलाई वैकल्पिक राजनीतिको नेतृत्व गर्ने जो अवसर थियो अब त्यो अवसर प्राप्त हुँदैन भन्ने हो।
अब जस्तो रवि लामिछानेलाई यसरी चौतर्फी घेराबन्दीमा पार्नको लागि आफ्नै घरभित्रको समूह लागि परेको छ भनेर जो प्रतिक्रिया आउँछ नि, टिप्पणी उठ्छ नि, यसमा चाहिँ कति सत्यता देख्नुहुन्छ?
हो हो। अनि सत्यता भन्दा नि यो हुन्छ के घर परिवार सबै ठाउँमा चाहिँ विभिन्न किसिमले इन्फ्लुएन्स पार्ने काम भइरहेकै हुन्छ। यो त शक्ति राष्ट्रहरू जसले नेपालमा स्वार्थ राखेका छन् नि, उनीहरूको पुरानो संरचनाको कामै त्यहाँ हो होइन। घर परिवार नातेदार नाता जोडाइदिनेसम्म जस्तो त्यो हिसाबमा त हामीले अहिले विश्लेषण गर्दा त्यो तथ्य नजिक कहाँ पनि पायौँ भने दरबार हत्याकाण्ड 2058 माघ 19 है, त्यो दरबारमा अब अहिले त म त्यति नाम लिन्न किन त्यो सान्दर्भिक पनि हुन्न। दरबारमा विदेशी शक्ति हाबी भएकै कारणले राजदरबार हत्याकाण्ड घटाइयो भन्ने छ, प्रश्न देखिया छ होइन, त्यो देखिन्छ भने। अब अर्को तपाईँको शेरबहादुर देउवाको विवाहको कुरा आर्जु राणा मार्फत अहिले जति बदनाम, शेरबहादुर देउवा आफै स्वयं बदनामको पात्र हुनुहुन्न, उहाँलाई सिधा भ्रष्टाचारको कुराहरू पनि छैन, बौद्धिक रूपमै उहाँलाई चाहिँ एउटा बौद्धिक नेतृत्वकै रूपमा पनि मानिँदो रहेछ, उहाँ सबैको लागि सहज पात्र, कार्यकर्ताको लागि चाहिँ जस्तो अब कम्युनिस्टमा त च्यानल हुन्छ होइन, सबैसँग भेट्ने, सहजता रूपसँग भेट्ने, सहजीकरण गरिदिने जो शेरबहादुर देउवाको सबैले प्रशंसा गर्नुहुन्छ है। आर्जु राणालाई मार्फत फसाइयो भनिन्छ, यो त बिहा गराएर विभिन्न नाता जोडाएर गराइदिने उद्देश्य उनीहरूको त्यो शक्ति राष्ट्रहरूको त्यो संरचनाले काम गरिरहेको हो। त्यही माथि अहिले मैले अघि तपाईँ योभन्दा अगाडिको प्रश्नमा बालेनजीको कुरा गरेँ नि, अब बालेनजीमाथि पनि बालेनजीले अहिले ध्यान दिन सक्नु भएन भने, यी पुराना घटनाहरूलाई उहाँले समीक्षा गर्न सक्नु भएन भने त्यहाँ पनि कुनै न कुनै कतै न कतै पारिवारिक मात्रै होइन कुनै पनि रूपबाट फसाइन्छ भन्ने कुरा चाहिँ नेपालको एउटा पुरानो यो रोग के, यसलाई त हामीले चाहिँ रोक्न सक्नुपर्छ। यो सत्य हो। परिवारभित्र अथवा स्थापित भइसकेपछि स्वाभाविक रूपमा डिस्ट्रोय गराउनलाई, किन नेपाललाई स्थिर नहोस् भन्ने त जो पनि चाहन्छ नि, त्यो त स्वाभाविक हो नि। शक्ति राष्ट्रहरूले गर्ने यसको लागि त मुख्य त नेपालको चाहिँ दक्षिण छिमेक भारतै काफी छ नि हामीले हेर्ने हो भने होइन, अरूका फरक फरक तरिकाले आएको होलान्। जस्तो उत्तरलाई हामीले जति नै एकदम नेपालको लागि अहिलेसम्म चाहिँ सहज राष्ट्रको रूपमा जो हामीले मान्छौँ, नेपाललाई चाहिँ आक्रमणको नीति नलिएको अथवा हस्तक्षेपको नीति नलिएको, नेपाललाई स्थिर राज्य व्यवस्था बनाउनको निमित्त चिन्तक राष्ट्रको रूपमा जो हामीले उत्तरलाई चाहिँ, उत्तरको पनि त अहिले त्यो नआएको हुनसक्छ। त्यस कारण शक्ति राष्ट्रहरूको त त्यो हुने नै भयो, हामीलाई फसाइन्छ। मूल बुझ्नुपर्ने कुरो वैकल्पिक राजनीति राष्ट्रलाई निकास दिन्छु भनेर चाहिँ यहाँ जन्मिनको निमित्त हामीले त्यो ब्याकग्राउन्ड बुझ्नुपर्छ। हामीलाई सिद्ध्याइन्छ, घेराबन्दी गरिन्छ, पारिवारिक घेराबन्दीमा गरिन्छ होइन, हामीलाई चाहिँ हत्या गरिन्छ, सामूहिक हत्या पनि गराइन्छ, देशभक्तहरूलाई उठ्नै नदिने गरेको चाहिँ जे पनि गर्छन्, यो नेपालको राजनीतिक रोग हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
अब जस्तो रवि लामिछाने जो सरकारमा हुनुहुन्छ होइन, गठबन्धनमा, यो गठबन्धनको सरकारको भविष्य अब चाँडै सिद्धिँदैछ भनेर प्रतिक्रियाहरू विश्लेषणहरू भइराखेका छन् होइन। तपाईँलाई के लाग्छ, रवि लामिछानेकै कारणले यो सरकार गिर्छ?
रवि लामिछानेकै कारणले गिर्न त स्वाभाविक देखिहालिन्छ होइन। रवि लामिछानेको 21 सिटको जो सरकार छ, ब्याक हुने बित्तिकै सरकार अल्पमतमा पर्छ। अब त्यो अल्पमतमा कि त अब काङ्ग्रेस एमाले साथ दिने गरेको एउटा समझदारी भएको हुनु पर्यो, अथवा मेजर ठुला पार्टीहरू सत्तामा जाने निर्णय भएको हुनु पर्यो, उहाँहरूको के छलफल छ थाहा छैन। या काङ्ग्रेस र एमालेको चाहिँ सरकार निर्माण सम्बन्धी सहमति भएछ भने त्यता होला। स्वाभाविक रूपमा रासोपा सरकारमा नरहने हो भने त यो सरकारको समीकरण फेरिन्छ। अब मूल कुरो सरकारको समीकरण फेरिनु किन, यसलाई राखिरहनु किन, हामीले दुई कोणबाट हेर्नु पर्यो क्या। सरकारको समीकरण फेरियो भने के हुन्छ एउटा विषय, यही समीकरण रहिरह्यो भने के हुन्छ त अर्को विषय। अब दुइटैलाई हामीले विश्लेषण गर्ने हो भने दुइटैले परिणाम ल्याउँदैन। कि त मुद्दा चाहियो, समीकरण यस कारणले फेर्न चाहन्छौँ भनेर चाहिँ कि योभन्दा पछि समीकरण कसले बनाउन खोजेको छ? काङ्ग्रेस, एमाले अथवा माओवादीले नै चाहिँ राष्ट्रिय सरकारको कल्पना गरेको हो भने यसकारण राष्ट्रिय सरकार, यसकारण यो समीकरण फेर्न पर्यो भनेर चाहिँ प्रचण्डले भन्न पर्यो या काङ्ग्रेस एमाले कसैले भन्न पर्यो। अब यही सरकार रहने एउटा सम्भावना किन देखिँदैन, यही समीकरण रहने किन देखिँदैन भन्दा अहिलेसम्म यतिखेर चाहिँ तपाईँको सरकारको नीति तथा कार्यक्रम आइसक्नुपर्ने, जेठ 15 गते चाहिँ बजेट प्रस्तुत हुनुपर्ने मिति हो नि। अब अहिले त प्रष्ट रूपमा जेठ 15मा बजेट नआउन सक्ने प्रष्ट रूपमा देखियो। अब कुनै एउटा चाहिँ आकस्मिक रूपमा सम्झौता भयो भने मात्रै हो। अब नीति तथा कार्यक्रमै आउँदैन भने यो त वैशाख 15सम्म नीति तथा कार्यक्रम आइसक्नु पर्थ्यो, एक महिना अगाडि कार्यक्रम आउनु पर्थ्यो, त्यो कार्यक्रमलाई आधार बनाएर बजेट प्रस्तुत हुनुपर्ने हो। त्यस अर्थमा चाहिँ यो सरकार रहने पनि देखिन्न, अब अर्को सरकार बन्नुको चाहिँ अर्थ पनि देखिन्न भनेको एउटै सूत्र लामो हामीले पहिलादेखि भन्दै आएको नेपाल वैदेशिक शक्तिको चक्रव्यूह भनेर भन्छौँ। अहिले प्रष्ट रूपमा भन्नुपर्छ दक्षिण शक्तिको हाबीको कारण यहाँ कुनै पनि निर्णायक अवस्था रहने भएन। हामी फेरि पनि एउटा चिन्ता चाहिँ के हो भने हामी कतै फेरि पनि दक्षिणको ठुलो एउटा भुमरीमा परेर, त्यो दक्षिणी शक्तिको ठुलो भुमरीमा परेर चाहिँ नेपाल राष्ट्र चाहिँ सदाको लागि ऊ अधीनस्थ हुने गरी हामीले एउटा सम्झौता त गर्नुपर्ने छैन भन्ने चाहिँ हामीले चिन्ता गर्नुपर्छ। डरलाग्दो चाहिँ नेपालको दक्षिण छिमेकको नेपाल नीति डरलाग्दो जस्तो देखिन्छ। हामी दक्षिणको भुमरीमा चाहिँ सदाको लागि फस्न सक्ने चिन्ता चाहिँ यसले देखाउँछ यो परिणामले।
जस्तो रवि लामिछानेको सहकारीको केसले गर्दाखेरि उहाँलाई छानबिन समिति गठन गर्ने माग गरेर काङ्ग्रेसले संसद अवरुद्ध गरिरहेको छ होइन। तर मलाई छानबिन गर ल म राजीनामा दिन्छु भन्नुपर्ने मान्छेले आफ्नो पार्टी नै सरकारबाट ब्याक गराउने कुरा चाहिँ कतिको सान्दर्भिक लाग्छ तपाईँलाई चाहिँ?
त्यो दुइटै कुरा उस्तै उस्तै हो। अब रवि बच्ने देखिँदैन। अब रविको राजनीतिक स्ट्यान्ड के हो त्यो त प्रश्न छैन। अब रविको पार्टीलाई हेर्ने हो भने हामीले बाहिरबाट हेर्दा प्रश्न देख्छौँ। हेर्नुहोस्, एउटा बालेनको टिम त्यहाँ प्रश्न देखिन्छ जो मन्त्री पनि छन् है। हामीले बाहिरबाट हेर्दाखेरि यहाँ उहाँहरूलाई भोट हाल्ने नागरिकको चाहिँ कुरा सुन्दा पनि विराज भक्त महर्जनहरू, गणेश कार्कीजीहरू चाहिँ बालेनको कुराकानीहरू, बालेनसँग निकट भएका कुराकानीहरू सुनिन्छ होइन। मिलन पाण्डेहरू स्वाभाविक रूपमा त्यो देखिन्छ पनि। यता प्रष्ट रूपमा अर्को हेर्दाखेरि चाहिँ स्वर्णिम वाग्लेहरू है, यता तोसीमा कार्की, यी नेपाली काङ्ग्रेसको गगन थापाको चाहिँ प्यानलबाट फिट पारिएका पात्रहरूको रूपमा देखिन्छ। अब यो सरकारमा रहनु र नरहनुको अर्थ राजनीतिक अर्थ म देख्दिनँ। अब रवि लामिछानेको लागि चाहिँ अब जसरी उहाँलाई सहकारी ठग भनेर जसरी ल्याइयो नि, नेपालको राजनीतिक अवस्था, यो राजनीतिक अवस्था भनेको यो संविधानको उपज, योभन्दा पहिलाको संविधानको नि उपज। नेपाल आर्थिक रूपमा सक्षम नभएको हुनाले कुनै न कुनै नेपाल यहाँ हामीले त आर्थिक विकास त गर्नु पर्यो कि देश छोडेर भाग्नु पर्यो बाहिर, होइन भने यहाँ देशमै काम गर्छु भन्ने त कुनै न कुनै जन्जालमा फसेकै हुन्छ। यहाँ कोही पनि नेपालीमा बच्ने देख्दिनँ होइन। त्यही क्रममा रविजी नेपाल फर्किनु भयो, न्युज 24मा काम गर्नुहुन्थ्यो, उहाँले ग्यालेक्सी 4K television खोल्ने एउटा निर्णय गर्नुभयो, आर्थिक चाह्यो, जसरी हुन्छ कसले आर्थिक दिन्छ त, यहाँ देशको लागि काम गर्छु भन्दा त आर्थिक कसले दिँदैन नि। अब उहाँले एउटा परिपाटीबाट टेलिभिजन त चलाउनु भएको हो नि, हो यहाँ देशभक्तहरूलाई फसाइन्छ भनेको यस्तै हो कि। त्यसकारण जम्मा 2 करोडको कुरामा हो त उसो भए के प्राइभेट कम्पनीले चाहिँ सहकारीबाट लोन लिन नहुने प्रावधान चाहिँ कानुन बनाउने कसले? पुराना नेताहरूले बनायो होइन। एउटा टेलिभिजन कम्पनीले कि त ऋण सहकारी संस्था त्यो सिद्धान्त त खोल्नु हुँदैन थियो, सहकारी संस्थाको मोडालिटी ऋण सहकारी संस्थाको रूपमा खोल्ने त कङ्ग्रेस दोषी हो नि त 2049 को चाहिँ सहकारी ऐन बनाउने होइन। यो त हाम्रो चाहिँ कृषि उत्पादन, सामूहिक उत्पादन गर्ने अनि सामूहिक सङ्कलन केन्द्र अनि सामूहिक बिक्री गर्ने, त्यो त गुजरातको चाहिँ हेरे भइहाल्यो नि हामीले मोडल, यहीँ भारतको गुजरातमै त्यो सहकारी सिद्धान्त यहाँ नअपनाउने। अनि सहकारीबाट ऋण लियो, यो डुब्यो, यसले चाहिँ सहकारीबाट चाहिँ दुनियाँको पैसा ल्याएर उसलाई व्यापार गर्न नसक्ने स्थिति बनाए, रवि यहीँ चुक्या हो क्या। अब एक त जीबी राई जस्तो नेटवर्किङबाट अगाडि बढेको त्यस्ता मान्छेसँग चाहिँ उनी पुगे। यहाँ देशभक्त कसैलाई उदाउनै नदिने, शक्तिशाली बन्नै नदिने परिपञ्च अन्तर्गत रवि फसे। अब नत्र अहिले सहकारीको ऋण लिएर ऋणतिर त सिद्धिन्छ नि। अब उनी त्यहाँबाट मात्रै एउटा त त्यहाँबाट सिद्धिन्छन्, अर्को अब एउटा नेपालको चाहिँ कानुनी जटिलताको कारण नागरिकताको कारण छ, त्यो नागरिकतासँग जोडिएको पासपोर्ट काण्ड भयो। अब यहाँ वैदेशिक शक्ति राष्ट्रको निर्णायक नेता काङ्ग्रेस, एमाले, माओवादी र त्यसका प्रमुख मेजर नेताहरू निर्णायक हुने भन्दा बाहेक युवा पुस्ता निर्णायक हुने गरेको चाहिँ अवस्था आउनै नदिने योजनामा रवि पनि फस्या हो क्या। त्यसकारण मैले देखेको रविजीको लागि निकास के हो भने अहिले नै सबभन्दा पहिलो म चाहिँ तुलनात्मक रूपमा उनले सहकारी ठगी यो गरेको छैन भनेर स्पष्टीकरण दिने होइन, उसले संसदमा सम्बोधन गरेर मैले यो गल्ती गरेँ, एक किसिमको चाहिँ श्वेतपत्र सोसर भनौँ, नेपाललाई चाहिँ सम्बोधन गरेर राज्य व्यवस्थापन, यहाँको राज्य संयन्त्र, यहाँको कानुनी त्रुटिको कारण मैले काम गर्ने क्रममा यो गति बिहोर्नु पर्यो भनेर राजीनामा दिएर अनि त्यो पार्टीभित्र घुसपेट भएको अथवा रविलाई शङ्का लाग्छ कि लाग्दैन होइन, हो अर्को पार्टी बनाएर चाहिँ रविजी देशभक्तहरूको पार्टी बनाउन राजीनामा दिएर बाहिर आउँदा तुलनात्मक रूपमा ठिकै देख्छु। होइन, अब त्यहाँभित्र भएका पार्टीका साथीहरूलाई हातमा लिने, जस्तो स्वर्णिमहरू, मनिष झाहरू लगायत चाहिँ अब अरूबाट प्रवेश गराएकाहरू होइन लाई लिएर अगाडि बढ्ने हो भने त राजीनामा दिएर चाहिँ आए पनि रविजी मुक्त हुने म देख्दिनँ। उहाँको सफा नियत म देशभक्तपूर्ण राजनीति गर्छु, यो राष्ट्रलाई चाहिँ जो फसाइएको छ, जो चक्रव्यूहमा पारिएको छ त्यो चक्रव्यूहबाट म निकालेर नै छोड्छु भन्ने हो भने त मैले देखे अनुसार, मैले हरिशरण लामिछाने उहाँको दाजुलाई बुझे अनुसार दाजुको गाइडलाइनमा अगाडि बढे पनि पुग्ने म देख्छु। हेर्नुहोस्,
अब संसद अवरुद्ध छँदैछ होइन, यही बिचमा चाहिँ प्रधानमन्त्री सिन्धुली पुगेर एउटा अभिव्यक्ति दिनुभयो होइन, त्यो अभिव्यक्तिलाई चाहिँ कसरी बुझ्ने?
अब यो अब हामीले सिधै कसरी बुझ्ने भन्दा पनि प्रचण्डजीले भन्नुभएको यो नयाँ समीकरण बनिसकेपछि म बाचुन्जेल उथलपुथल गरिरहन्छु भन्नुभएको कुरालाई अब यो पछिल्लो भनाइ, यस्ता त उहाँका विवादास्पद अभिव्यक्ति, विवादास्पद यस मानेमा कि जनतालाई स्थिर शासन नदिएको अर्थमा उहाँको विवादास्पद हो। जनयुद्ध सुरुवात भयो, 62-63 सम्झौतामा टुङ्गियो, नेपाली जनताले भनेको भन्दा विपरीत संविधान बन्यो, नेपाली जनतालाई प्रचण्डले धोका दिएको यस अर्थमा मानिन्छ होइन। त्यस मानेमा प्रचण्डजीलाई अस्थिर भन्नुको अर्थ त्यो, उहाँले जति प्रतिरक्षा गरे पनि, माओवादीले जति प्रतिरक्षा गरे पनि प्रचण्डजी अस्थिर भनेको नेपाली जनताको स्थिरता नभएको कारणले, उहाँ नेतृत्व हुनुभएको कारणले अस्थिर भनेको। अब उहाँले अस्थिर बनाइरहन्छु भन्नु नै हुन्थ्यो, उहाँका गतिविधि त्यस्तै थिए नै होइन। अब उहाँका हेर्नुहोस् न, अब अस्थिर भन्ने कुरा त उहाँले वर्षै पछि, अब अस्ति पनि के लोसारको बेलामा म तामाङहरूलाई मन्त्री बनाएरै छाड्छु भन्नुहुन्थ्यो, योभन्दा पहिला गुरुङलाई मन्त्री बनाएरै छाड्छु भन्नुहुन्थ्यो आफू प्रधानमन्त्री भएपछि होइन। अब जनयुद्धको क्रममा नेवा राज्य दिलाएरै छोड्छु, तमु राज्य दिलाएरै छोड्छु भन्नुहुन्थ्यो होइन त। तर गर्नु भएन नि त, गर्नुभयो त त्यो संरचना संविधानमा कहीँ ल्याउनु पनि भएन। सकिन भने पनि जनयुद्धको चाहिँ स्पिड लिएर जनतामा जानु पर्थ्यो। त्यस अर्थमा प्रचण्डजी अस्थिर हो। अस्ति उहाँले गर्न खोजेको चाहिँ प्रचण्डको चरित्रको आधारमा भन्ने हो भने ढाडमा टेकेर टाउकोमा हान्ने उहाँको रणनीति कायमै रहेछ। यस अर्थमा एमालेको काममा एमालेलाई दोष देखाएर चाहिँ जसपा फुटाएको, यो फुटाउने आफूले दोष दिने एमालेलाई जो गर्नुभयो, आखिर चाहिँ उहाँ एकपल्ट फ्याट्ट बोलिहाल्नुभयो। यो कुरा चाहिँ प्रचण्डले फुटाएको हो। किन फुटाएको हो भन्दा यसले सङ्केत गरेको चाहिँ नेपालमा वाम सरकार बन्न दिँदैन। यो प्रचण्डले कति बुझ्नु भएको हो होइन। जसपा फुट्नु भनेको जसपा वाम शक्ति हो। जस्तो रासोपा रवि लामिछानेको पार्टी फुट्यो भने स्वाभाविक रूपले बालेनको पार्टी एकातिर, बालेनको मान्छे एकातिर छुट्याएला, त्यहाँ बहुमत मान्छे त कङ्ग्रेस निकटै देखिन्छ नि, यहाँ भन्न सकिन्छ नि होइन। उनीहरूको चाहिँ पार्टीको सभापति भन्ने बित्तिकै उनीहरू डेमोक्रेटिक प्रजातान्त्रिक लाइनका भन्ने बुझिन्छ। पार्टीको अध्यक्ष भनेको कम्युनिस्ट प्रणालीमा पार्टीको अध्यक्ष हुन्छन् कि महासचिव प्रणाली हुन्छन्। अब जस्तो विप्लवको टिम स्वाभाविक रूपले चाहिँ वामसँग एकता गर्छ हो। अब प्रचण्डले जसपा फुटाउनु भनेको हो स्वाभाविक रूपमा चाहिँ आफ्नो वाम शक्तिलाई फुटाउनु, जुटाउने उनले नीति लिन्छन्, फुटाउने कुरा गर्छन् है। त्यसकारण यसले के गर्छ त, के सङ्केत गर्यो भन्दा प्रचण्डको सङ्केत फेरि पनि कम्फर्टेबल सरकार निर्माणमा। त्यो कम्फर्टेबल सरकार भनेको शेरबहादुर देउवा एमाले बाहेकको राजनीतिक शक्ति बनाएर प्रचण्ड फेरि पनि प्रधानमन्त्री भइरहने प्रचण्डको चाहना देखियो। यो नेपालको लागि कति घातक छ भन्ने कुरा आगामी समयले मूल्याङ्कन गर्छ। यो मैले भन्ने हो भने प्रचण्डको अर्को नेपालमाथिको चाहिँ घाती कार्य हो जसपा फुटाउनु, अर्को घाती कार्य हो। यसले वाम शक्तिलाई एक हुन दिँदैन होइन। अब एमाले भन्दा बाहेकको सरकार बन्यो भने के हुन्छ त? नेपाली जनताको चाहना, छिमेक राष्ट्रको चाहना, नेपालमा अब सधैँभरि अस्थिर हुनु हुँदैन है, संविधान संशोधन गरेर एउटा बलियो बनेर जाऊ, हामी पनि सहयोग गर्छौँ भन्ने छिमेक राष्ट्रको जे भए पनि पहिलो राष्ट्र त नेपालमाथि हस्तक्षेपकारी भए पनि त पहिलो राष्ट्र त भारत र चीन त हो। त्यसलाई त हामीले चाहिँ उसको नीति बदल्नलाई नेपालबाट भूमिका खेल्नलाई त बलियो सरकार बनाउनु पर्यो। बलियो सरकार बनाउनलाई चाहिँ एउटा वाम भइकन, कम्युनिस्ट भइकन जनयुद्ध हाँकेको चाहिँ नेतृत्व र जनयुद्धको क्रममा चाहिँ काङ्ग्रेस विरुद्ध हो नि त उहाँको बढी आक्रमण। अनि फेरि त्यही काङ्ग्रेससँग सहकार्य गर्ने गरी एमाले अभ्यास गरेको वाम शक्ति बनाएर चाहिँ 84मा चुनाव जित्ने योजनालाई तुहाएको त प्रचण्ड देखियो। अब यसले के गर्छ भन्दा वाम शक्तिलाई घाटा लगायो, यसले के गर्यो भन्दा इन्डो वेस्टर्न शक्तिलाई बल पुर्यायो। प्रश्न त यही हो नि।
अब जस्तो यो संसदको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ आफ्नो नेतृत्वमा सरकार गठन गर्ने प्रक्रियामा गएको छ, तर ओली चाहिँ सरकार भन्दा पनि संसद विघटन गरेर मध्यावधिमा जाने प्रक्रियामा छन् भनेर जो कुराहरू चलिरहेको छ नि, यसलाई चाहिँ कसरी बुझिन्छ?
स्वाभाविक रूपमा कङ्ग्रेस त अब सत्ता बेगर बस्न सक्ने पार्टी होइन। यद्यपि कङ्ग्रेसका मान्छेहरू अलि लामै समय काङ्ग्रेस सरकारमा नभए पनि आर्थिक रूपले बलियो भएको हुनाले काङ्ग्रेस चाहिँ चल्छ है भन्छन्। अब उनीहरू मास बेस पार्टी पनि भए, अब कम्युनिस्टहरू चाहिँ मास बेस पार्टी होइनन् होइन, उनीहरूको चाहिँ क्याडर बेस हुन्, उनीहरूका सङ्गठनहरू चलाउनु पर्ने हुन्छ। यस अर्थमा अब कङ्ग्रेसले सत्ताको नेतृत्व गरिरहँ भन्ने चाहना त स्वाभाविक हो। त्यसो त अब 79को चुनावपछि किन कङ्ग्रेसले सरकार बनाउन सकेन त? विषय त यही हो। अहिले 32 सिटको प्रचण्ड माओवादी नेतृत्व हुनुको कारण पनि यही हो। यसको कारण भनेको नेपालमा पहिला जस्तो इन्डिया र अमेरिका मात्रै निर्णायक छैनन् भन्ने अर्थमा बुझ्नु पर्यो। यिनीहरूका स्वरूप के हुन् हामीले भन्न सकिँदैन। यदि हुन्थ्यो भने काङ्ग्रेस र एमाले ठुला पार्टीहरू कम्तीमा ल काङ्ग्रेस प्रतिपक्षमा भए पनि एमालेमा प्रतिपक्षमा भए पनि यी दुईटा मध्ये एउटा सरकारमा हुनु पर्थ्यो। काङ्ग्रेस प्रतिपक्षमा हुने हो भने एमाले सत्ता चलाउनु पर्थ्यो, एमाले सत्ता चलाउने हो भने काङ्ग्रेस प्रतिपक्षमा हुनु पर्थ्यो। यसको लागि प्रतिपक्षले पनि भूमिका खेल्नु पर्थ्यो। यो किन हुन सकेन भन्दा यसको सिधा कारण हो, पछिल्लो चरण नेपालमा चीन पनि निर्णायक भएर आएको देखियो। यसमा रुस अहिले बहुध्रुवीयको बहस लिएर रुस जसरी अगाडि बढेको छ, नेपालबाट पनि केही व्यक्तिहरू, एउटा डिप्लोमेट जो उहाँहरू बाहिर त्यति खुल्ला हुनुहुन्न, केही मिडियामा अन्तर्वार्ता त दिनुभएको छ, म स्वयंले पनि त्यो सहयोग गरिरहेको छु कि मल्टिपोलर सिस्टममा अलेक्जेन्डर दिगुइन सरले जो एउटा अभ्यास गरिरहनु भएको छ, नेपालबाट पनि त्यो छलफल अहिले एउटा कन्फरेन्स हुँदैछ। हाम्रो नेपालबाट 3 जना जाँदै हुनुहुन्छ, छिट्टै हेर्नुहोस् है, मिति तय भइसकेको छैन। यसको सिधा कारण यो हो, नेपालमा चीन, रसिया, अमेरिका, भारत, युरोप यी निर्णायक हुन्। पहिला जस्तो इन्डिया र अमेरिका मात्रै निर्णायक हुन सक्दैनन् भन्ने प्रश्न सङ्केत हो। यो नै आगामी नेपालको राजनीतिको निर्णायक पक्ष हो। यसले कता लान्छ त? अब काङ्ग्रेसले सत्ता चलाउन खोज्ने, एमाले नदिने, एमाले बलियो सङ्गठित आधार भएको पार्टी छ होइन, सबभन्दा ठुलो पार्टी पनि समानुपातिक मतको हिसाबले सबैभन्दा ठुलो पार्टी त एमाले हो, सङ्गठनको हिसाबले एमाले हो। अब एमाले जो वामको नेतृत्व गर्छ, प्रचण्डले साथ नदिने, अब आफ्नो चाहिँ सिद्धान्तको आधारमा दुश्मन शक्ति, वर्गीय दुश्मन हो नि नेपाली काङ्ग्रेस, वामको कोणबाट कम्युनिस्टको कोणबाट हेर्ने हो भने। अब प्रचण्डको चाहिँ स्वभाव हेर्दाखेरि कङ्ग्रेससँग एलायन्स गर्न खोज्ने भन्दा नेपालमा कन्फ्लिक्ट निर्माण गर्नमा त फेरि पनि यी त प्रमुख दोषी प्रचण्ड देखिए। अब यहाँ कन्जर्भेटिभ पार्टी, पहिलादेखिको पार्टी नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्व शेरबहादुर देउबा हुनुहुन्छ। अब शेरबहादुर देउबा पनि त्यहाँ दोस्रो पुस्ताका नेताहरूलाई चाहिँ उहाँले हस्तान्तरण गर्ने, अगाडि बढाउने पनि देखिँदैन भन्दा नेपालमा कन्फ्लिक्ट बढ्दो। अब यहाँ चीन र रुसले के गर्छ अहिले भन्न सकिँदैन, भारतले के गर्छ प्रष्ट सङ्केत गर्न सकियो। भारतले यहाँ उसले अहिले नबोलेको हुनाले नि हिन्दू अतिवादीहरूको मुभमेन्ट त कसले चाहिँ होइन भन्न सक्छ। नेपाली सेनाका प्रमुखले समेत अहिले तराई क्षेत्रमा चलेको अस्ति संसदीय समितिमा चिफ साहबले भन्नुभयो नि, धार्मिक विषयलाई चाहिँ त्यहाँका अगुवा नेताहरूले सामाजिक सञ्जालमा उत्तेजना फैलाउने गरेको स्ट्याटसहरू नलेखिदिया भए, नलेख्नको लागि अनुरोध, त्यसको लागि राजनीतिक कार्यकर्ताहरूले चाहिँ सम्झाउन बुझाउन भनेर आर्मीको चिफले समेत भन्नु भनेको त यो त गम्भीर सुरक्षा चुनौतीको रूपमा देखा परेको छ होइन। अब यतापट्टि पूर्व क्षेत्रमा हेर्ने हो भने सैन्य अर्धसैन्य दस्ता नै तपाईँको पहिचानका पक्षधरहरूले बनाइसकेको स्थिति देखिन्छ। अब यसले के देखायो त भन्दा भारत हामीले भनेको नमान्ने हो भने नेपालमा के गर्छौँ भन्ने कुरा भारतले सङ्केत गर्छ, त्यो आगामी मोदीको उदयपछि सङ्केत गर्ने भयो। अब उतापट्टिको सङ्केतका अनुसार ए पश्चिमी लाइनबाट खबरदार तिमीहरूको मात्र यहाँ एकलौटी चल्दैन भनेर पहिचानधर जो पक्षधरहरू हुन्छ नि, पहिचानका पक्षधरहरू, उनीहरू रेडी भएको अवस्था छ। अब यहाँ चीन र रुस, अब रुसले पछिल्लो पटक नेपालका राष्ट्रिय गौरवका 35वटा आयोगहरू, के अरे 35वटा आयोजनाहरू अगाडि बढाउँ, हामी चाहिँ अनुदानमा काम गरिदिन्छौँ भनेर रुस आउन खोजेको देखिया छ होइन। रुस सिधा सिधा पो देखिँदैन यहाँ, रुस सिधै आउनु पर्दैन होइन। अब यहाँ हिजो अस्ति कतारका राजा आए, के गर्न आयो होला? पर्यटक बनेर यहाँको चाहिँ खै सहरमा त चढ्या नि देखिएन, हाम्रो कुनै चाहिँ राष्ट्रिय निकुञ्ज घुम्न गएको नि देखिएन, खास कारणले त आउनुभयो। त्यसकारण यो अस्थिरता नेपालमा स्थिरता ल्याउन नदिने। अब यहाँ शेरबहादुर देउवाको र पहिला जस्तो एमालेको मात्रै चाहिँ निर्णय हुँदैन। अर्थ यसको सिधा अर्थ हो नेपालमा योभन्दा पहिला इन्डो अमेरिकाको जो शक्ति थियो त्यो शक्तिले काम गरेन भन्ने मेजर
जस्तो हिन्दू राष्ट्रको कुरा भारतको एजेन्डा, पहिचानको चाहिँ पश्चिमा एजेन्डा भनेर भन्नुभयो होइन, यो दुईवटाको जस्तो पछिको जस्तो यिनीहरूको कारणले देशमा के हुन्छ भन्ने कुरा यी अभियानमा लाग्नेहरूलाई चाहिँ स्पष्ट थाहा हुन्छ कि हुँदैन होला?
हो। अभियानका नेतृत्वकर्तालाई त थाहा हुने कुरै भएन, हुन्छ नै, नेतृत्वहरूलाई थाहा हुन्छ, कार्यकर्तालाई थाहा हुँदैन। तल जो परिचालन हुन्छ नि उनीहरूलाई थाहा हुँदैन। तल परिचालन भएकाहरू त उनीहरूलाई त आर्थिक व्यवस्थापनको कुरा हुन्छ, उनीहरूलाई त अपनत्व पहिचानको पक्षधर त वास्तवमा तलका कार्यकर्ताहरू हो नि, फिल्डमा खटिनेहरू हो। वास्तविक पीडित त नेतृत्व हुने होइन नि, उनीहरूलाई परिचालित गर्नेहरू त पीडित हुँदैनन्। पीडित त आदिवासी पहिचानको पक्षधरहरू त जो हामी गाउँघरमा छौँ तल्लो लेभलमै हो नि। एउटा गाउँको चाहिँ किसान बुवा, एउटा पाको बुढा होइन, बुढा मान्छे जसले केही गर्न सक्दैनन्, जसले आफ्नो भाषामा पढाउन सकेन, जसले आफ्नो क्षेत्रमा केही गर्छु भन्दा काम गर्न सकेनन्। यो हाम्रो पहिचान भनेको चाहिँ हाम्रो रीतिरिवाजहरूमाथि चाहिँ आक्रमण हुँदै गयो, त्यसको बचाउ गर्न सकिँदैन। तल्लो मान्छेले त चाहना राख्ने गर्न सक्दैन नि। एउटा वडाको वडा अध्यक्षले केही काम गर्न नसके जस्तै कम्तीमा वडाले काम गर्नलाई त उसको गाउँपालिका अथवा नगरपालिकाले निर्णय गर्यो भने मात्रै सक्छ हो। त्यो तल्लो कार्यकर्ताहरूलाई म परिचालित विदेशीहरूको यो डिजाइन छ भन्ने कुरा चाहिँ मलाई बुझे जस्तो लाग्दैन। मेजर नेतृत्वले, प्रमुख नेतृत्वले त त्यसको व्यवस्थापन सबै गर्नुपर्ने भएको हुनाले उसले बुझेकै हुन्छ। त्यही अनुसारको अब कम्तीमा पनि फिल्डमा खटाइने कार्यकर्तालाई जो जो खटाइन्छ टोल स्तरको नेतासम्मलाई चाहिँ थाहा हुन्छ। हामी विदेशीद्वारा परिचालित, हाम्रो व्यवस्थापन पैसा कहाँबाट आएको छ, यहाँबाट उठ्या होइन, बाहिरबाट पैसा आएको छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। उनीहरूको चाहिँ जीवन व्यवस्थापन हुन्छ, तर आम कार्यकर्तालाई चाहिँ थाहा हुन्छ जस्तो मलाई लाग्दैन।
अब जस्तो हाम्रो देशमा मधेस होइन, तराईको भूभाग र पूर्वीय इलाका चाहिँ अब अशान्त हुने सम्भावना देखिन्छ होइन। यसले चाहिँ प्रत्यक्ष रूपमा देशलाई त असर पार्छ पार्छ नै होइन, ती क्षेत्रका ती अभियानमा लाग्नेहरूलाई चाहिँ कस्तो असर पर्छ?
अभियानमै लाग्नेहरूलाई त के असर पर्छ र? अहिले भनेको छ नेतृत्व तहलाई त असर पर्दैन। नेतृत्व त एकपल्ट नेतृत्व भइसकेपछि जहिले पनि नेतृत्व हुन्छ होइन। उनीहरूका मुख्य मुख्य नेतृत्वहरू त भोलि उनीहरूलाई त जसले अहिले अगाडि बढायो, जसले आर्थिक सहयोग गर्यो, उनीहरूले विदेशमा पनि लगेर चाहिँ संरक्षित गर्न सक्छन् नि त। उनीहरू त पलायन हुन सक्छन् अथवा उनीहरू सहरी क्षेत्रमा आर्थिक रूपले सुरक्षित हुन सक्छन्। अहिले पनि पहिचानधरका पक्षधरहरू हेरौँ न, उहाँहरूको चाहिँ घर गाडी यस आराम मोज मस्ती पैसाको व्यापक रूपमा चाहिँ उनीहरूसँग त्यो ब्याकअप पनि छ, प्रयोग पनि गर्छन्, उनीहरूलाई चाहिँ केही पनि डर छैन। अब फिल्डमा खटिने कार्यकर्ताहरू त जहिले पनि पीडित, भोलि द्वन्द्व भयो भने त हुने त मर्ने त हामी स्थानीय हो के, गाउँ लेभलको कार्यकर्ता मर्ने हो। जो वास्तविक पहिचानको पक्षधर छ मर्न त ऊ मर्छ, पीडित ऊ हुन्छ, समाजमा त ऊ भाग्न पनि चाहँदैन। एउटा पहिचान पक्षधर, एउटा किसान पहिचान पक्षधर आफ्नो मुद्दा त ऊ पीडित भएको त महसुस गर्न पाएन यो प्रजातन्त्र। उसले अहिले जो आफ्नो कुराहरू राखिरहेको छ भोलि ऊ त गाउँमै टिक्नुपर्छ। पहिचान पक्षधर हार्यो भने के हुन्छ? त्यो बाँच्न सक्ने स्थिति हुँदैन। जसरी माओवादी जनयुद्धमा इमान्दारका साथ लागेका राजनीतिक नेतृत्वहरू त हो नि, कार्यकर्ता, त्यो बेला कार्यकर्ता नेतृत्व त भन्नु पऱ्यो नि हामीले आम सर्वसाधारणभन्दा। जनयुद्धमा सामेल भएकाहरू यो त माओवादीको मूल नेतृत्वले धोका दिएको कारण आज तिनीहरू गाउँमा बस्न नसक्ने स्थिति भएको थियो नि। अहिले बाध्यताले लुटेर चोरेर ठगेर त्यो माओवादी तत्कालीन जनमुक्ति सेनाका कैयौँ मान्छे मैले काठमाडौँमा हेर्छु, हेर्नुहोस् यो भनिहालेँ है, इमान्दार कार्यकर्ताहरूको चाहिँ बेहालत कसरी हुन्छ भन्ने कुरा तपाईँले कार्यकर्ता पीडित हुन्छ कि हुँदैनन् भन्नुभएको कुरामा मैले थपेँ। पीडित हुने वास्तवमा कार्यकर्ता हो, बाँच्न नसक्ने कार्यकर्ता हो तल्लो स्तरको। त्यो अन्तर्गत काठमाडौँमा हेर्नुहोस्, म हेर्छु अहिले मिडियामा हाल्छन्, जब सांस्कृतिक क्रान्तिको कुरा गर्ने माओवादीका काठमाडौँको चाहिँ जिम्मेवार एउटा वाइसिएलको नेतृत्व हेर्नु, एउटा क्षेत्रको, त्यो पनि काठमाडौँ 10वटा क्षेत्रमध्ये सबभन्दा टप, उनको अब म नाम लिन्न, तपाईँलाई साङ्केतिक रूपमा म भनिदिन्छु। उनको अहिले वनस्थलीमा डान्स दोहोरी रेस्टुरेन्ट सेकुवा, जहाँ रक्सी नचाउने, त्यो नचाउने पनि भल्गर माओवादीको जिम्मेवार वाइसिएलको इन्चार्जको। अर्को एउटा वसुन्धरामा बस्छन्, उनी बाबुराम भट्टराईको निकट। काठमाडौँमा माओवादी प्रवेश गरिरहँदा 62-63को आन्दोलन हुनुभन्दा केही अगाडि फापरबारीमा ठुलो सेनासँग भिडन्तमा लडेको एउटा कमान्डर, अहिले अगाडि बियरको ग्लास लिएर म शेरको बादशाह छ भनेर वरिपरि टेबलमा जहाँ रक्सी खाएर म शेरको बादशाह भनेर फोटो पेस्ट गर्छन्। यो माओवादी कार्यकर्ता उनीहरू पनि त्यहाँसम्म मलाई जहाँसम्म लाग्छ बाध्यताले उनीहरूको च्यानल सहरी भयो। अब उनीहरू नव धनाढ्य पुँजीपति रूपमा रूपान्तरित भए। गाउँका जो विशुद्ध माओवादी हेर्नुहोस्, एकजना दाङमा हुनुहुन्छ महिला, उहाँको नाम नलिउँ, उहाँ शाह हुनुहुन्छ, उहाँ जनार्दन शर्माको भान्जी पर्नुहुने रहेछ। उहाँ रोएर हामीलाई फोन गर्नुहुन्छ अहिले पनि, जिउमा गोली छ, मर्ने त तिनीहरू भए नि। माओवादीले अहिले पनि एउटा चाहिँ राज समेत दिने कार्यक्रम बनाउँदैन। जब माओवादीको नेतृत्व प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, त्यो गोलीको अपरेसन हुन सक्दैन कि आजको समयमा अपरेसन उपचारै गर्न नसक्ने हुन्छ। जब नारायणकाजी श्रेष्ठ चिनमा कोही कहाँ गर्छन् कोही कहाँ गर्छन् होइन। योभन्दा पहिला त राष्ट्रपतिलाई त अमेरिका कि बेलायत कता पठाएकै हो क्यारे, सुशील कोइरालालाई त उहाँ मर्नुभन्दा अगाडि 3 महिना अमेरिकामा राखेर उपचार गरेकै हो। पीडित भनेको तल्लो स्तरको जो इमान्दार कार्यकर्ता हुन्छ उनीहरू हुने हो। हामीले चाहिँ तल्लो स्तरको कार्यकर्ताले बुझ्नु पर्यो। र मूल कुरा चाहिँ हामी देशभक्त राजनीतिक शक्ति नभइकन हुँदैन है। पहिचानको पक्षधर जो जो हुनुहुन्छ उहाँहरूले हाम्रा लिडरसिप हामीद्वारा परिचालित हुनु पर्यो। विदेशीद्वारा पैसा ल्याएर उनीहरूले हामीलाई पैसा दिन्छन् भन्दैमा उनीहरूलाई लिडर मान्ने भनेर चाहिँ तल्लो स्तरको कार्यकर्ताले बुझ्नु भएन। पहिचानको आन्दोलन सत्य हो, चलाउनु पर्छ। हामी पनि पहिचानका पक्षधर, पहिचानको पक्षधर भनेको त उनीहरूले राजनीतिक एजेन्डा दिएको छैन। म आज तपाईँहरूको टेलिभिजन मार्फत भन्न चाहन्छु, पहिचान भनेको के हो त भन्दा जो उत्पीडित महसुस गरिरहनु भएको छ नि, सबभन्दा पहिला तपाईँको क्षेत्रमा तपाईँले सानोदेखि होइन, एउटा चाहिँ साधारणतया बालक 4 वर्षदेखि स्कुल जान्छ भने उसको घर परिवारमा नेपाली बोल्न पनि जान्दैनन्, इङ्ग्लिस बोल्ने त कुरै हुन्न। आफ्नो मातृभाषामा पढाइ हुनु पर्यो होइन, उसले आफ्नो क्षमता अभिवृद्धि गर्नको लागि। ऊ वरिपरि जहाँ जान्छ ऊ अपनत्व महसुस गर्न सक्नु पर्यो। कम्तीमा चाहिँ एक जोर लुगा अनि राम्रो लुगा लगाउन सक्नु हुनु पर्यो, उत्पादन गर्ने जमिन हुनु पर्यो। त्यहाँ वरिपरिको चाहिँ शैक्षिक संस्थामा स्थानीय नै चाहिँ शिक्षक हुनु पर्यो, वरिपरिको प्रशासनिक इकाइमा स्थानीय पनि हुनु पर्यो अनिवार्य। अनि तपाईँ स्थानीयहरूले उत्पादन गरेका चिजहरू बजार व्यवस्थापन गर्नु पर्यो। पहिचान भनेको त त्यही होला नि। तपाईँ बाँच्न पाउनु पर्यो, तपाईँको भाषामा पढ्न पाउनु पर्यो, तपाईँको वरिपरि काम गर्न पाउनु पर्यो। तपाईँलाई त्यो भूगोल, त्यहाँको रहनसहन जति थाहा छ त्यसको भरपुर उपयोग मार्फत राष्ट्रलाई विकास गर्नको लागि योगदान दिन सक्नु पर्यो। त्यो अवस्था निर्माण गर्ने भनेको त कानुन निर्माण हो, सत्ता निर्माण हो। अनि यो सत्ता निर्माण कसरी हुन्छ त भन्दा राजनीतिक निर्णय हो। अनि तपाईँहरूको प्रतिनिधित्व संसदमा हुनु पर्यो, पहिचानवादीको प्रतिनिधित्व बल्ल संसदमा हुनु पर्यो। अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व संसदमा अहिले छ त। अनि अल्पसङ्ख्यकको पक्षमा, पहिचानको पक्षमा पार्टीगत बाहेक तपाईँहरूको आवाज उठाउने त कोही हुन्न। पहिचान भनेको त यो हो नि, अधिकार सम्पन्न स्वायत्तता हो। तपाईँको स्थानीय निकायमा स्वायत्तता, जस्तो म रामेछापको सैलुङ क्षेत्रको पर्छु भने सैलुङको स्वायत्तता त मैले पाउनु पर्यो। त्यो सैलुङको उपयोगद्वारा पर्यटन, त्यहाँ खाने पानी, कृषि उत्पादन, जो आलुहरू उत्पादन हुन्छ त्यो सारा उत्पादनको निर्णयद्वारा चाहिँ हामी सैलुङवासी आर्थिक रूपले समृद्ध हुनु पर्यो।
अनि हाम्रो स्वास्थ्य उपचारदेखि शिक्षामा हामी सम्पन्न हुनु पर्यो। हो, यो मुद्दा नभइकन अब पहिचानका पक्षधर भनेर विदेशीले जो आदिवासी जनजाति लडाउनलाई एक हुन नदिनको निमित्त जो जो पैसा दिएर तपाईँहरूकोमा आउनु भएको छ, मार खाने तपाईँहरू हो। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। यसलाई राजनीतिक संरचनामा हामीले ल्याउनुपर्छ भनेर हाम्रो पार्टी नेपालले भनिरहेको त्यही हो। त्यसकारण हामी पहिचानको पक्षधरहरू तपाईँहरूको स्थानीय स्वायत्ततासहितको, उत्पीडितहरूको स्वायत्ततासहितको चाहिँ एजेन्डा लिएर हामी पनि आउँदैछौँ। हामी पनि पहिचानको पक्षधर। अब यहाँ त अहिले हेर्नुहोस्, पहिचानको पक्षधर भन्ने छ, यहाँ क्षेत्री बाहुन जति राई लिम्बूलाई दुश्मन भनेर प्रशिक्षित गराइयो, अनि पश्चिममा क्षेत्री बाहुनहरूलाई राई लिम्बू दुश्मन भनेर प्रशिक्षित गराइएको छ। हामीलाई टुटाउने फुटाउने काम गरेको छ। हो, यिनीहरू चाहिँ हो अहिले पहिचान पक्षधरका नेता भनेर यिनीहरू त देखा परेका छन्। तपाईँहरूको अगाडि आउने, हाम्रो अगाडि तिनीहरू आइरहेछन् होइन। अहिले मलाई नै राई लिम्बूहरूले चाहिँ मलाई पनि अहिले सिधै त भन्दैनन्, उनीहरूले आफ्नो किताबमै राख्दैन, यो त हाम्रो शोषक वर्ग हो भनेर उनीहरूले राई लिम्बूहरूले हामीलाई लिइरहेको म नि पाउँछु। त्यस कारण पीडित हुने चाहिँ स्थानीय हो, तल्लो जो गरिब उत्पीडित जो हो, अब ऊ ज्यान फाल्न बाहेक के नै सक्छ त, त्यो बाध्यता चाहिँ पर्छ। हेर्नुहोस्,
हामी अन्ततिर पनि छौँ होइन। अब उपेन्द्र यादवलाई तपाईँ आफ्नो दृष्टिकोणमा चाहिँ कसरी वर्णन गर्नुहुन्छ?
तुलनात्मक रूपमा उपेन्द्र यादव त्यो बेलामा एक मधेस एक प्रदेशको लागि वातावरण निर्माणकर्ता भए पनि पछिल्लो चरण त्यही हो, राजनीतिक रूपमा अगाडि आउनको लागि यहाँ हन्टर ठक्कर त खानै पर्छ। मैले अघि भने फसाइन्छ उपेन्द्र यादवलाई, यो मधेसको चाहिँ हाम्रो कमान्डभन्दा बाहिर जाला भनेर त्यसलाई विभिन्न कारणबाट चाहिँ उपेन्द्र यादवलाई फसाइयो गौर हत्याकाण्ड मार्फत। मलाई जहाँसम्म लाग्छ इन्डियाको निर्देशन बाहेक उपेन्द्र यादव जान खोजे पनि गौर हत्याकाण्डमा उनलाई फसाइन्छ, होइन त? विषय त्यस्तो छ। अब पछिल्लो चरण, अब उनले आफ्नो नेतृत्व उठान गर्नको लागि जे जे गरे, दक्षिणबाट पनि सहयोगले, अन्तबाट उनले पछिल्लो चरणमा उपेन्द्र यादवलाई मधेसको एक नेताको रूपमा मैले देखिरहेको छु। वास्तविक मधेसवासीहरू जो तराईमा बसोबास गर्छन् नि, हो वास्तविक तराईमा बसोबास गर्नेहरूको नेतृत्व उपेन्द्र यादव हो। त्यही उपेन्द्र यादवलाई चाहिँ माओवादी नेतृत्व प्रचण्डले, जो वास्तवमा पहिचानका पक्षधर होइन, गरिब उत्पीडितहरूको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने विचार बोकेको विशुद्ध चाहिँ लोकल तराईवासीको चाहिँ नेतालाई ध्वस्त बनाउने गरी प्रचण्ड लाग्यो भनेपछि मैले एक शब्दमा भन्नुपर्दा उपेन्द्र यादव अहिले राष्ट्र निकास दिनको निमित्त उहाँ चाहिँ देशभक्तकै रूपमा हुनुहुन्छ, विदेशीको लागि चाहिँ प्रतिकूल, नेपाललाई जसले चाहिँ हस्तक्षेप गर्यो नि त्यसको पक्षमा चाहिँ हुनुहुन्न। म देशभक्तकै रूपमा उपेन्द्र यादवलाई चाहिँ मैले अहिलेसम्म बुझ्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि गोविन्द सरलाई धेरै धेरै धन्यवाद।
ल, हाम्रो पार्टी नेपालको विचारहरू समय समयमा तपाईँहरूले प्रदान गर्ने अवसर दिनुभएकोमा दुवै टेलिभिजन, समाजको आवाज र डाँफे टेलिभिजन अनि परिवारलाई हाम्रो पार्टी नेपाल र म पार्टी संयोजक ब्रह्माण्डको तर्फबाट पनि धेरै धेरै धन्यवाद।